फ्रेन्ड्स, हामी चाहिँ आज आलु पराठाको लागि पिठो रेडी गर्दैछौँ। हजुरले पनि एउटा बाटामा पिठो वा आँटा लिन सक्नुहुन्छ। त्यसमा आफ्नो स्वाद अनुसारको अलिकति ज्वानो नत्र कालो जिरा राख्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ पिठो कति लिने भन्ने लाग्छ भने हजुरले आफ्नो फ्यामिली अनुसारको एक भोटुका दुई भोटुका जति पनि लिन सक्नुहुन्छ। त्यसलाई चाहिँ हामीले पानी लाउँदै राम्रोसँगले मुछ्नुपर्दछ 10-15 मिनट। त्यस पछाडि हामीले 2 मिनट आँटालाई छोपेर रेस्ट वा होलमा राखिदिनु पर्दछ। हामीले चाहिँ आलु पराठाको लागि आलु पनि बोइल गरेर रेडी गर्नुपर्दछ। त्यसलाई हामीले यसरी हातले राम्रोसँग मुछ्नु पर्दछ। अनि हामीले चाहिँ यसलाई यसमा प्याज, हरियो खोर्सानी, धनियाँ, आफ्नो स्वाद अनुसारको खोर्सानी, हजुरहरूलाई स्वादको लागि आफूले पुदिना पनि राख्न सक्नुहुन्छ। हजुरहरूलाई खोर्सानी राख्नै पर्छ भने आवश्यक छैन। हामीले यसमा मसला अलिअलि राख्ने अनि त्यसको साथमा अलिकति धुलो खोर्सानी राख्ने है। अनि हामीले त्यसमा के राख्ने भने सुन्नुहोस् है साथीहरू, हल्का कालो भन्नाले यसलाई बिरे नुन पनि भन्न सकिन्छ हामीले है। अनि हामीले यसमा यस्तो हामी मजासँगले मोलेर एड गर्न सक्छौँ। हेर्नुहोस् साथीहरू, अघि हामीले राखेको पिठोलाई अब फेरि यसलाई 2-3 मिनटसम्म हामीले यसरी फेरि यसलाई मार्नुपर्छ है। अनि हामीलाई पराठाको लागि पिठो रेडी हुन्छ आफूलाई। अब यसमा हामी यसको लागि के भन्ने साथीहरू, यसलाई डल्ला बनाउने यसरी घुमाएर है, राउन्ड राउन्ड बनाउने होइन। अनि यसमा हामीले चाहिँ यसको मसला आलु हेर्छ त। अब हामीले यसलाई यसरी अम्लाको साइजले अम्लाले पोइन्ट लाएर है, हत्केलाले थिच्ने। सुरुमा यसलाई बेल्नाले बेल्नु हुँदैन। अब यसो गरेपछि हामीले हल्का गरेर हल्का हातले बेल्नुपर्छ। यसरी यसलाई चाहिँ बेल्नाले हल्कासँगले प्रेस गरेर गोलो गोलो गरेर बेल्नु पर्दछ। यसलाई सब्सक्राइब। हामीले यसमा तेल, घिउ, बटर जे पनि राख्न सक्नुहुन्छ हजुरहरूले। यसमा चाहिँ आँटालाई यसरी राख्नु पर्दछ। यसलाई हामीले चलाइराख्नु पर्दछ 2देखि 3 मिनटसम्म यत्तिकै राख्ने। यसलाई राम्ररी चलाएर यसलाई हामीले फर्काउने। अब हाम्रो आलु पराठा रेडी भयो। अब हजुरहरूले यसलाई यसरी प्लेटमा तातो तातो निकालेर खान सक्नुहुन्छ। यसलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you so much.